देखाउनु भएको छ, पार्टीप्रति जुन खालको चाहिँ यहाँहरूले चाहिँ आशा राख्नु भएको छ, त्यो आशा अब हामीले नै पुरा गर्ने हो, त्यो अरू कसैले गर्दैन। हेर्नुहोस्, हामीले भविष्य देख्नुपर्छ र पार्टीप्रति भविष्य भरोसा राख्नुपर्छ। यो पार्टीप्रति हाम्रो भरोसा भएन र यो पार्टीमा हामीले भविष्य देखेनौँ भनेदेखि त्यो सबैभन्दा घातक हुनेछ। त्यो भएको कारणले गर्दा अब हाम्रो पार्टीमा भरोसा निर्माण गर्ने र भविष्य देख्ने अब हाम्रो चाहिँ यो सङ्कल्प गरेर फेरि नयाँ सङ्कल्पका साथ चाहिँ यो हाम्रो बागमतीको पार्टीलाई एउटा नयाँ दिशामा, नयाँ उचाइमा लानको निमित्त चाहिँ सम्पूर्ण कमरेडहरू चाहिँ लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। यी भनाइहरू राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। उहाँले धेरै कुरा राखेर जानुभएको छ। यो अभियानको क्रममा अनेकौँ सङ्घ क्रान्तिकारीले दिएको योगदान पनि उहाँले प्रशंसा गर्नुभएको छ। साँच्चै नै ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने चाहिँ हामीले महिलाहरूको सङ्गठन निर्माणको लागि चाहिँ यो के अरे बागमती गाउँपालिकामा कसरी पुग्ने होला भनेर एउटा आँट भरोसाको खोजी गर्दै थियौँ र साँच्चै नै पार्टी कमिटी आँट भरोसा भएर उभिदिनु भयो।